टमाटर भित्र अब घरमा के लगाउने भने होलान् मान्छेहरू होइन, ढङ्ग पर्छन् होला सायद ढोका खोल्दाखेरि यो घरभित्र पनि टमाटर भनेर। बेरोजगार भएर के बस्नु, अब यसो अब पहिलातिर यसो विदेशतिर पनि गइयो।
कुन देश जानुभएको
म यसै मलेसियातिर सानो सानो देशतिर घुम्न गएको क्या, घुम्नै गएको जस्तो भनौँ। मलाई धेरै रमाइलो यहीँ छ सर, उताभन्दा धेरै रमाइलो छ यहाँ नेपालमा, किनकि आफ्नो जान बच्चासँग बस्न पाइयो। अनि उहाँको पैसा पनि त्यस्तै हो, यहाँको पैसा पनि त्यस्तै हो। अनि यतातिर खुर्सानी राखेको छु हल्का, खाली नहोस्, आफ्नो होमस्टेकलाई पुर्याइराख्नु पऱ्यो हामीलाई।
यो होमस्टेको असली कन्सेप्ट चाहिँ पुरा गर्नुभएको छ है जस्तो लाग्छ मलाई।
यहाँ अब पार्टी सार्टी कहिले गऱ्यो भने केटाहरू यहाँ सफा पनि गरेका छैनन् क्या हो, धेरै पुरानो हो तर यो निक्लिरहेको छ त किन फाल्ने हो र भनेर यो मजाले निक्लिरहेछ, अब यो किन फालिदिने हो र भनेर त्यही भएर ए हेर्नु त यो मजाले निक्लिरहेको त यो बेच्ने भएको नि यो सबै। यो माकुराले जालो लगाइसकेको छ, यो फाल भनिरहेको छ माकुराले, तर त्यही पनि फाल्न सकेको छैन, किसान त भइयो है, अब मनले मान्दैन। नमस्कार है, मेरो नाम चाहिँ लक्ष्मण चौधरी हो। अलिअलि त्यही तरकारी खेतीतिर लागि छ होइन। अब यही च्याउ फर्म छ, होमस्टे छ, बटुक भएर होमस्टे छ एउटा, यही चलाइराखौँ, त्यही चलाउने बस्ने गरिराखौँ। भाइपट्टि दुई भाइ छौँ, अब त्यही चलाइराखौँ अहिले। ल हाम्रो यो होमस्टे अनि कृषि फर्मतिर यता यता हेरौँ कस्तो छ होइन सर।
दाइ? के हो यो दाइ, के लगाउनु भएको छ
यो चाहिँ टमाटर भित्र अब घरमा के लगाउने भने होलान् मान्छेहरू होइन, ढङ्ग पर्छन् होला सायद ढोका खोल्दाखेरि यो घरभित्र पनि टमाटर भनेर। अब यही घरभित्र टमाटर फलिरहेको छ सर। अब यो चाहिँ टमाटर छ होइन, टमाटरहरू फलिरहेछन्, अब पाक्दै यही युज भइरहेछ।
यो तपाईँहरूले बिक्री गर्नुहुन्छ कि तपाईँको यहीँ होमस्टेमा प्रयोग गर्नुहुन्छ?
होमस्टेकमा प्रयोग बढी जस्तो होमस्टेकमा हुन्छ, अनि अलि धेरै भयो भने यसो बजारतिर पनि खपत गर्न सकियो।
ए, अनि यो टमाटर चाहिँ यसरी लगाउनु पर्छ?
यो चाहिँ अब पालाले नखाओस् भनेर। अब अहिले त यसपालि त खासै पाला पनि परेको छैन, अब पाला परिदिएको भइदियो अहिले मान्छेको सबै ढुटो भइहाल्ने थियो। अहिले केही पनि अझै पालाले असर गरेको छैन। अब खै अब गर्छै गर्दैन यसपालि होइन, यसपालि चाहिँ जे होस् बचेको छ बाहिरतिर पनि। अहिले यो हाम्रो चाहिँ बाहिर भइदिएको भए यो सबै जान्थ्यो, पहिला जस्तो भइदियो भए त। अहिले त केही पनि छैन, अहिले त ठिकै छ, अहिले भित्र पनि राम्रो सुरक्षित भइरहेछ, त्यही भइकन यो। अनि यो सर छ, यो यतातिर छ सर, आउनु।
जस्तो दाइले चाहिँ आफ्नो होमस्टेमा आउने मान्छेहरूलाई चाहिँ
हजुर हजुर, यो चाहिँ बिरुवाहरू काउली बन्ड, अनि यतातिर खुर्सानी राखेको छु हल्का, खाली नहोस्, आफ्नो होमस्टेकलाई पुर्याइराख्नु पऱ्यो हामीलाई, त्यति हो।
जे होस् तपाईँले यहाँ होमस्टेमा आउने कस्टमरको लागि आफैले उत्पादन गरेको
बाहिर खासै किन्नु पर्दैन हामीलाई, घरमै हुन्छ। अनि यतातिर यो गाजर साजर पनि लगाइदिएको थिएँ, अनि गाजर अलि यो खासै गतिलो भएन, यही हो अब। अनि
खासमा चाहिँ दाइले चाहिँ यो होमस्टेको असली कन्सेप्ट चाहिँ पुरा गर्नुभएको छ है जस्तो लाग्छ मलाई, होइन?
हजुर
के हो दाइ?
हजुर,
जस्तो होमस्टे भन्ने बित्तिकै सबै चिज बाहिरबाट किन्नुपर्ने भयो भने चाहिँ के मजा आउँछ?
गाह्रो हुन्छ। अब हामीले त घरमै सबै भइरह, घरमै अब बारिस तन्नै छ, यताउता यता गऱ्यो त्यहाँ त नि ट्याकटुक मिलाइराखौँ सबै। अनि यतातिर यो काउली छ, काउली अनि बन्ड छ सर होइन, काउली बन्ड। यो चाहिँ बोरो काउली हो, यो यसको जात फरक हुन्छ। फुल्ने काउली एउटै हो, तर यो हरियो हुन्छ, त्यो चाहिँ सेतो हुन्छ।
अनि यहाँ आएको सेवा गराइलाई चाहिँ यसैको तरकारी खुवाउने होइन?
हजुर हजुर, यही हो हाम्रो राजमा साजमा सबै पुरै टन्नै राजमा छ। उता पुरै तोरी ऊ त्यहाँ सबै देखिन्छ, त्यो पुरै सबै काउली छ। त्यो उता बाटो परेर त सबै हो त्यो बारी सबै
यो बाटो पारी पनि तपाईँहरूको हो?
पुरै हो, पुरै यो पुरै तोरी छर्या छ।
के लगाउनु भएको छ उतातिर?
तलतिर 5 कट्ठा जति मसुरो छर्या छ, अरू सबै तोरी छ र। अनि एक कट्ठामा यहाँ ती आइपिएम चलाउने भनेर नगरपालिकाले त्यहाँबाट नि एक कट्ठा जग्गा चाहियो भन्नु लाग्यो, ल ठिकै छ चलाऊँ भनेर त्यही यताउता गरेर त्यो गरे हम।
यो टहरो बनाउनु चाहिँ के कति खर्च लाग्दो रहेछ भाइ
योमा हजुरको 5 लाख रुपियाँ लाग्यो सर।
यो टहरोको लागि होइन?
हजुर, यो 5 लाख रुपियाँ पुरै लाग्यो। 5 वर्षको ग्यारेन्टी हो। अहिले 4 वर्ष भयो, 4 वर्षमा चाहिँ यो हावाले चाहिँ फालिदियो, खासै असर त केही भएको छैन। यो क्लिप हुन्छ एउटा, यो यो क्लिप निकालेर यसलाई फेरि बेन गर्न सकिन्छ। खासै त्यो केही असर त केही परेको छैन।
अनि अब हामी थोरै होमस्टेतिर पनि कुरा गरौँ न।
हुन्छ सर जाउँ, हुन्छ जाउँ सर जाउँ।
के सोचेर चाहिँ तपाईँहरूले होमस्टेको चाहिँ सुरुवात गर्नुभयो?
हामीहरू अब त्यसै अब बेरोजगार भएर के बस्ने सर होइन, बेरोजगार भएर के बस्नु। अब यसो अब पहिलातिर यसो विदेशतिर पनि गइयो।
कुन देश जानुभयो?
म यसै मलेसियातिर सानो सानो देशतिर घुम्न गएको क्या, घुम्नै गएको जस्तो भनौँ।
कति वर्ष बस्नुभयो मलेसिया त?
बस्यो सर, 4 वर्ष बस्यो। 4 वर्ष बसेर
कमाउनु भयो राम्रै?
कमाएँ त्यस्तै अलिअलि हल्का फुल्का।
त्यस पछाडि चाहिँ
हजुर, त्यहाँबाट आएर त्यहाँबाट यसो अब अरूको देश कति घुमिने भनेर त्यही च्याउ फर्म खोलौँ भन्नुभयो बुवाले। च्याउ फर्म खोलौँ भनिसकेपछि अनि ल ठिकै छ, अब च्याउ फर्म खोलौँ भनिसकेपछि हुन्छ अब त्यही गरौँ नि त भनेर अनि ठ्याक्क बुवा पनि रिटायर निक्लिनु भयो होइन। बुवा पनि रिटायर आउनुभयो। रिटायर आइसकेपछि अब बुवाले पनि अब त्यो यताउता त्यो गर्ने भन्दा अब ठिकै छ, अब हामीहरू छोरापट्टिले गरौँ नि त भनेर अनि ट्याक्कै त्यही सम्हालेर
यसको मतलब तपाईँले सुरुमा च्याउ फर्मबाट सुरु गर्नु, अनि च्याउ फर्मबाट त्यस पछाडि के गर्नुभयो?
हजुर च्याउ फर्म सुरु भयो। हजुर, च्याउ फर्म गरियो। च्याउ फर्म गरिसकेपछि त्यहाँबाट 2 वर्षपछि यसो सोचाइ भयो, अब एउटा त्यत्तिकै बस्नुभन्दा होमस्टे खोलौँ, होटलमा यताउता बाटो पनि नजिकै छ भन्यो, त्यही चलाइराखेँ मैले।
यो आफ्नै घर जग्गा हो है?
हजुर आफ्नै।
यस्तो बटुक भैरव भनेर राख्नु भएको छ नि नाम, यो चाहिँ के नाम, कसरी राख्नु भएको नाम?
हजुर, बटुक भैरव कृषि एग्रोभेट फर्म बनेर राखेको छ होइन।
हजुर।
यो पहिला त्यो फर्म मात्र राख्यो, त्यहाँबाट नि बटुक यसको नाम राखेर बटुक भैरव कृषि एग्रोभेटमा आयो त्यो।
अनि हजुरको यो होमस्टे को नजिक छेउमै कति राम्रो चाहिँ झुलुङ्गे पुल पनि रहेछ खासमा।
हजुर हजुर सर, यहाँ तल पनि छ सर, बस्ने ठाउँ पनि छ, पुरै तल पनि बनाएको छौँ।
यो चाहिँ थोरै भन्नु न।
ए तपाईँहरूले बनाउनु भएको छ?
हजुर हजुर, तल पनि छ यस्तो बस्ने ठाउँहरू।
यो झुलुङ्गे पुलले चाहिँ कसरी चाहिँ जोड्छ त यो?
यो चाहिँ डुर्रा गाउँपालिका र उपनगरपालिका, यो उपनगरपालिका डुर्रा गाउँपालिकाको बिचमा पर्छ यो।
दुर्गा गाउँपालिकालाई चाहिँ
हजुर, अब यो पारी गइसकेपछि डुर्रा गाउँपालिका आइगयो।
यो पनि तपाईँहरूले हामी जाँदै गरेको ठाउँ पनि होमस्टेको हिस्सा नै हो।
हजुर, यो पनि हो, यो यहाँ धारा सारा सबै छ सर। यहाँ अब पार्टी सार्टी कहिले गऱ्यो भने केटाहरू यहाँ सफा पनि गरेका छैनन् क्या हो।
एकदमै यो चाहिँ
हिजो बसिरहेको थियो केटाहरू सफा।
टिपिकल लोकल, एकदम लोकल तरिकाले
हजुर, एकदम लोकल। हजुर, लोकल तरिका एकदम मजाले बस्ने खायो। यहाँ तपाईँको 15-20 जना आउँछ मान्छे।
यसमा होइन,
हजुर, 15-20 जना मजाले आउँछ यहाँभित्र। हजुर,
गाउँघरमा विशुद्ध रूपमा गाउँघरमा बसेको तरिकाले बस्न मिल्यो।
हजुर मजाले बस्नु मिल्यो। बत्ती सत्ती सबै व्यवस्था छ। तल अब यसो अब खोलातिर बस्छौँ, कुर्सी लगाइदेऊ भन्यो भने चट्ट यहाँतिर पनि यतातिर पनि व्यवस्था गरेको थिएँ मैले।
खोलाको डिलमा बसेर,
अहिले चाहिँ बर्खा आएर सर अलिकति हल्लाइदिएको छ खोलाले।
ए नत्र त खोलाको डिलमा बसेर पनि।
हजुर, खोलाको डिलमा ट्याक्कै सबै मिलाएको थियो सर पहिला। त्यहाँबाट नि यहाँ त बहुत रमाइलो थियो ठाउँ, एकदम राम्रो, तिनी फुलहरू सबै रोपेको थिएँ। अहिले चाहिँ त्यो बारीले गर्दाखेरि अलिकति बिगार्दैछ।
ए
अरू त सबै बस्ने, अब फेरि गराउनु पर्ला, अब यतिखेर अब बनाउने ट्याक्टु पार्ने त्यही गराउनु पर्ला। अब आगो सागो बाल्ने ट्याक्क।
उहाँले गरेको अहिले उहाँले के भन्नुपर्छ भने
यतापट्टि चाहिँ झुलुङ्गे पुल।
हजुर, यो चाहिँ झुलुङ्गे पुल भइगयो सर।
राजा
यो तपाईँको यो उता यो तरिसकेपछि यता डुर्रा गाउँपालिका भइगयो।
एकछिन एकछिन भन्नु त,
हजुर, यो चाहिँ उता तरिसकेपछि डुर्रा गाउँपालिका पर्यो, यता चाहिँ उपनगरपालिका पर्यो, नेपालगञ्ज उपनगरपालिका।
यो हेर्न पनि मान्छे आउँछन् होला कोही होइन?
ए यहाँ त कति आउँछन् कति आउँछन्, भव्य हुन्छन् यहाँ त मान्छे, एकछिन पनि पुल खाली हुन्न। हेर्नुहोस्, मान्छे हिँडेको हिँडै हो यो, धेरै भिड हुन्छ यो बाटो त।
यो चाहिँ यो पनि यो यहाँनिर यसो गर्नु, यहाँनिर
हजुर,
यो स्टेको लागि पनि हो,
यो बस्छन् साथीहरू बस्छन्, अब कोही आए होइन स्टाफहरू बस्छन् केटाहरू। अनि कहिले आफू पनि चाप पऱ्यो भने अब कोही पाहुना आइगयो भने घरतिर अब फेरि आफू पनि ढल्किनु पर्छ यतै।
होमस्टेको लागि आउने पाहुनाहरू बस्ने कहाँ हो?
हाम्रो यही हो दुईवटा हो, यही यो दुईवटा रुम हो, यो चाहिँ स्टाफ बस्छन्। यो दुईवटा थप बिस्तारै अब केही त्यो भयो भने सकेसम्म गर्नु पर्ला।
थप विस्तार गर्ने योजनामा हुनुहुन्छ।
यो चाहिँ हाम्रो होमस्टेको काउन्टर हो होइन। यो धेरै राम्रो, यो रुख भएको ठाउँमा यसो टक्क बस्न एकदम मान्छे रुचाउँदो रहेछन्।
रुचाउँछन्।
ट्याक्क आयो अनि यहीँ बस्ने खाने रमाइलो गरौँ भन्छन्, नाचगान पनि गर्छन् होइन, त्यस्तो पनि हुन्छ। अब हाम्रो चाहिँ यो च्याउ फार्म हो सर। अहिले मैले बिउ नपाएर चाहिँ बिउ पाएन होइन, काठमाडौँतिरबाट मगाउनु पऱ्यो। त्यही भइकन अनि यति थोरै बिउ ल्यायो अनि यही बिउमा चलायौँ, राम्रो राम्रो फल्यो चाहिँ। वैशाखदेखि लगाएँ, वैशाखदेखि लगाएको अहिलेसम्म राम्रो फल्दैछ, अहिले फल्दैछ।
कति जति उत्पादन भयो है?
योमा भयो होला तपाईँको 4 कुइन्टल 5 कुइन्टल हुन्थ्यो होइन पहिला सुरुमा। अहिले अब यो आधा छ, अब आधामा त्यही हो दुई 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 चार चार 5 कुइन्टल जति निक्ल्यो होला दुई लटमा, दुई लटमा 5 कुइन्टल जति निक्ल्यो होला यसमा। उताभन्दा पहिलाको लट हो यो, तर निक्लिरहेछ सर। अब केही हेर्नुहोस् त, यो धेरै पुरानो हो तर यो निक्लिरहेछ त किन फाल्ने हो र भनेर यो मजाले निक्लिरहेछ, अब यो किन फालिदिने हो र भनेर त्यही भएर हेर्नु त यो मजाले निक्लिरहेछ त यो बेच्ने भएको नि यो सबै। यो माकुराले जालो लगाइसकेको छ, फाल भनिरहेको छ माकुराले, तर त्यही पनि फाल्न सकेको छैन। किसान त भइयो है, अब मनले मान्दैन, अलिकति आए पनि केही हुन्छ कि भन्ने हुन्छ। 80वटा बुङ्गुर थियो योमा, 80वटा बुङ्गुर पालेको थिएँ मैले पहिला सुरुमा। यो पहिला यहाँ दाना पनि यता सिद्धार्थबाट पनि ल्याएँ, सिद्धार्थ घिउबाट पनि बोक्थेँ मैले त्यहाँबाट। अनि पछि यहाँ ब्यारेकबाट पनि ल्याएँ, ब्यारेक इमाननगर ब्यारेकबाट ल्याएँ त्यहाँबाट। अनि पछि लास्टमा के घरमा सुप्दैन क्या बुङ्गुर पालेको भन्ने त्यहाँ त धेरै त्यो गर्नु लाग्यो। त्यहाँ त यो कति सालमा भूकम्प आयो सर त्यो, त्यतिखेर त्यो 72 सालको भूकम्पले गर्दाखेरि बुङ्गुर धेरै बच्चाहरू खसाले मेरो।
72।
त्यहाँबाट अनि धेरै अर्डर आएको थियो, अर्डर आउँदाखेरि त्यो पुर्याउन सकेन, डिभाइन पुर्याउन सकेन। त्यो गर्दाखेरि अलिक घाटामा गएँ। त्यहाँबाट घाटामा गएपछि यो नसुपेको हो कि के हो, अब छोडिदिउँ भनेर विदेशतिर लागेँ। विदेशतिर गएँ, त्यहाँबाट आएँ, त्यहाँबाट फेरि यही अहिले लास्टमा यो च्याउ फार्म र त्यही होटल होमस्टे चलाएर बसिरहेको मैले।
विदेश तपाईँ मलेसिया जानुभयो होइन?
हजुर
मलेसियामा काम गर्दा र अहिले यहाँ आएर आफ्नै घरमा होमस्टे र तपाईँले अर्ग्यानिक फार्म खोलिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कुन कामबाट सन्तुष्टि र पैसा यी चिजहरूमा चाहिँ कम्पेयर गर्नुपर्दा कस्तो छ?
हजुर, मलाई धेरै रमाइलो यहीँ छ सर, उताभन्दा धेरै रमाइलो छ यहाँ नेपालमा, किनकि आफ्नो जान बच्चासँग बस्न पाइयो। अनि उहाँको पैसा पनि त्यस्तै हो, यहाँको पैसा पनि त्यस्तै हो। यहाँको अलिकति के छ कि कमाएको अलिकति घरमा खर्च भइहाल्छ, देखिन्न। उहाँको एकैचोटि आउँछ महिनामा, त्यति हो मात्रै देखिने, अरू खासै केही पनि छैन सर त्योमा। स्टक राखेन भने सर हामीहरू पछि वैशाखको महिना कहाँ पाउनु त, पराल पाइन्न, अनि यो के भन्छन् भुस पाइन्न, गाह्रो हुन्छ त। पहिला ट्याक्कै स्टक गरिसकेपछि जतिखेर राख्दा पनि पाइयो, बिउ हुन पऱ्यो, बिउ भयो भने जतिखेर पनि राख्न पाइयो। अब हामी त बेसिजनमा राख्ने त्यो भयो भने अब किनकि अब एसी चलाएर राख्नुपर्छ। वैशाख फागुन चैततिर राख्यो भने हामी त पुरै सिजनभरि बेच्न पाइयो त्यो बेसिजनमा।
हुन्छ।
त्यही भइकन स्टोक रुम हो यो च्याउको लागि, च्याउ फार्मको लागि। स्टक राखेन भने सर हामीहरू पछि वैशाखको महिना कहाँ पाउनु त, पराल पाइन्न, अनि यो के भन्छन् भुस पाइन्न, गाह्रो हुन्छ त। पहिला ट्याक्कै स्टक गरिसकेपछि जतिखेर राख्दा पनि पाइयो, बिउ हुन पऱ्यो, बिउ भयो भने जतिखेर पनि राख्न पाइयो। अब हामी त बेसिजनमा राख्ने त्यो भयो भने अब किनकि अब एसी चलाएर राख्नुपर्छ। वैशाख फागुन चैततिर राख्यो भने हामी त पुरै सिजनभरि बेच्न पाइयो त्यो बेसिजनमा। पहिला अब कति आधा घन्टा पनि भएन बिचरा, नि दुधै खान पाएनन्। एउटा छोरी एउटा छोरा जन्माएको फेरि हिँड्नै सकिरहेनन्।
फाइनल कुरा गरौँ।
यो चाहिँ हाँसहरू हुल्ने बनाएको छु सर, हाँसहरू ल्याउँछु। धेरै थिए, 15-20वटा भाले थिए। त्यहाँबाट नि अहिले धेरै यो तरकारी खाएर हैरान गरेर बार लगाएर सर, अनि त्यहाँबाट नि पछि अहिले सबै हटाउने, अब बरु किन्दै ल्याउँदै गर्ने, घरमा नपाल्ने भनेर बरु किन्दै ल्याउँदै गर्ने। यो धेरै खाइदिनु लाग्यो, बारी एउटो नहुने। यो हिउँदे सिमी भन्छन् सर, एउटा बुट्टा छ यो एउटा बुटाबाट यत्रो गएको तर फल्या छैन है।
ए यो हिउँद सिमी हो।
हजुर, हिउँदे सिमीमा भर्खर फुल्न लाग्छ, यत्रो बुटा भयो, एउटै बुटा छ यो, तर अहिलेसम्म फल्या छैन यो। खै फल्ने हो कि होइन यो, आफै उम्र्यो। यहाँ आउनुलाई सर अब तपाईँको यहाँ त राँजाबाट सिधै आउँदा पनि हुन्छ, राँजाबाट यो ब्यारिक हुँदै आउँदा पनि हुन्छ होइन। अब उता त्यो हजुरको यो एयरपोर्ट भएर म घुमेर आउँछु भनेर जङ्गलको छेउबाट आउँदाखेरि यता शिवराजपुर मदनापुर भएर आउँदा पनि मिल्छ।